Highlights Nepal, complete digital entertainment house.
श्रीमान, यो पुरुष आफ्नी श्रीमतीलाई छोड्न चाहन्छ। अग्निको अगाडि कसम खाएर सँगै जिउने बाचा गर्ने यो पुरुष आज त्यही पत्नीलाई छोड्न चाहन्छ। म प्रश्न गर्न चाहन्छु श्रीमान उहाँलाई, के विवाह भनेको फेसबुकको फ्रेन्ड लिस्ट हो, जतिखेर मन लाग्यो त्यतिखेर अनफ्रेन्ड गर्नलाई? यो मान्छे आफ्नै पत्नीलाई छोडेर अर्कै पत्नी भित्र्याउन चाहन्छ श्रीमान। के लोग्ने मान्छे भनेको ब्लुटुथ हो, जो जो मन पर्यो त्यही त्यही कनेक्ट गर्नलाई? म त भन्छु हामी लोग्ने मान्छेहरू आइफोन हौ, डाउनलोड नै गर्न परे पनि कम्प्युटरमा गएर सारा प्रक्रिया पुरा गरेर अनि मात्र गर्नुपर्छ। जथाभावी डाउनलोड गर्दा भाइरस छिर्ने डर हुँदैन।
वकिल साहब, तपाईँ यहाँ बहस गर्न आउनु भएको कि आइफोनको प्रचार गर्न आउनु भएको?
श्रीमान,
हजुर, हल्ला होइन, हल्ला होइन, जहाँ पायो त्यही हा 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 नहाँस्नुहोस् तपाईँहरू। यो रामदेव गुरुको योगा क्लास होइन, मन नलागी नलागी पनि हा हाँस्ने। नानी, लौ सुरु गर्नुहोस्।
यो मान्छेको नियतमा खोट छ।
व्रत गराउँछस् त? श्रीमान, यसले मेरो मायालाई मनको सेन्टरमा राखेकी छे भन्ठानेको त बोयफ्रेन्डसँग सिटी सेन्टर धाउँदै रहेछ श्रीमान। मलाई यसको चरित्रमै शङ्का छ हजुर।
ए, शङ्खाकै भरमा श्रीमतीलाई छाड्ने? बिहे भनेको क्रिकेट खेल जस्तो होइन भाइ, अलिकति पानी पर्यो कि खेलै छाड्ने। यो त फुटबल खेल जस्तो हो, हात खुट्टा नभाँचुन्जेलसम्म खेलिरहनु पर्छ। म त खेलिरहेको छु।
श्रीमान,
हजुर। ए चुप।
श्रीमान, यो मान्छेले अर्को स्वास्नी ल्याउनलाई अनेकौं बहाना गर्दैछ।
दुईवटा बिहा गर्नु कानुनी रूपमा अपराध हो श्रीमान। दुईवटा श्रीमती बिहा गर्नेको जीवन नरक समान हुन्छ। कि त हाम्रो श्रीमानले जसरी मिलाएर राख्न सक्नु पर्यो।
ओ महाशय, मुख सम्हालेर बोल्नुहोस्, आफ्नो केसमा ध्यान दिनुहोस् त।
श्रीमान।
हजुर।
हजुरलाई यो आइमाईले चार चारचोटि श्रीमान भनिसकी। मलाई बिहे गरेको 4 वर्ष भइसक्यो, दुईचोटि श्रीमान भनेकी छैन। यसलाई त आफू राम्री भएकोमा घमण्ड छ, म यसलाई छोड्न चाहन्छु। श्रीमान, मलाई त यसको चरित्रमाथि नै शङ्का छ।
वाह, कति सस्ता भए नारीहरू आजकल। हर क्षण नारीहरूमाथि नै शङ्का। कहिलेसम्म सहनु पर्ने नारीहरूले यस्तो आरोप? भगवान रामले द्वापर युगमा सीता मातालाई अग्नि परीक्षा लिएर सुरु भएको यो प्रथा अहिलेको 21औं शताब्दीमा, अहिलेको कम्प्युटर साइन्सको आधुनिक युगमा पनि कायमै छ।
दम छ वकिलमा, मान्छे होचो, विचार अग्लो।
अरूको लैलैमा लागेर सीता माताको अग्नि परीक्षा लिनुभयो।
म त इम्प्रेस भएँ।
आज पनि नारीहरूले अग्नि परीक्षा दिइरहनु परेको छ। ए, नारीहरूलाई चाहिँ सधैँ अग्नि, अनि हामी पुरुषहरू चाहिँ कुनै न कुनै बहानामा सधैँ यिनलाई ठग्ने।